नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 951औं भिडियोमा। हिजोको भिडियोको कमेन्टमा मधु देउजाज्यूले कालो गुफा शीर्षकको कथा वाचन गर्नका लागि आग्रह गर्नुभएको थियो। कालो गुफा भर्खर कथा संग्रहमा संग्रहित रहेको छ। मोहनराज शर्माज्यूद्वारा लेखिएको कथा संग्रह भर्खर। मसँग उक्त कथा उपलब्ध भएन, माफी माग्दै गुफा शीर्षकका केही कथाहरू आजको भिडियोमा वाचन गर्नेछु। आशा छ तपाईलाई यो प्रस्तुति मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथाप्रेमी दर्शक श्रोताज्यूले यस भिडियोलाई एक लाइक गरिदिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, पहिलो कथा रहेको छ गुफा। यो कथालाई लेख्नु भएको छ हाङयुग अज्ञातज्यूले। आशा छ यो कथा तपाईलाई मनपर्नेछ। मानव मस्तिष्क स्मृतिको विशाल गुफा हो। कला र साहित्य यही गुफाबाट निस्किन्छन्। हरेक कला र साहित्य नयाँ र मौलिक जस्तो लाग्छन्, तर ती स्मृतिहरू हुन्। हरेक लेखक, कलाकार, कवि क्रिप्टोम्नेसियाको रोगी हुन्छन्, तर यो रोग होइन, यो मानव विकासक्रमको स्वाभाविक प्रक्रिया हो। त्यस्तै केही बेर अगाडि फुरफुर पानी परेको थियो, फेरि स्वाट्टै घाम लाग्यो। अहिले चाहिँ घाम पनि लाग्यो, पानी पनि पर्यो। तब नौमती बाजासँग बिहेको जन्ती हामी क्यारम बोर्ड खेल्दै गरेको दोकानतिर मोडियो। टक्की तानेर रातो गुट्टी छिराउनु थियो। मैले बाजी जित्थेँ, तर खेल भाँडेर रमिता हेर्नु दगुरी हाले साथीहरू। घाम पानी घाम पानी स्यालको बिहे, कुकुर जन्ती बिरालो बाहुन। मनमा गुन्जियो। घाम पानी हुँदा उहिले भुराभुरी हामीहरू यसो भन्दै आँगनमा दगुर्थ्यौं। बेहुलीले कराई चाटेको जस्तो छ। तिमेलसेना साहु यसो भन्दै उक्लियो छतमा। ह्यान्ड पकेटको रातो रानी पचाउन मात्रै बाँकी थियो। जितिसकेको बाजी भाँडिएकोमा मन अँध्यारो बनाउँदै रमिता हेर्न म पनि साथीहरूसँग छतमा उक्लिएँ। एक तले पक्की घर, बिस्तारै अर्को तला थपौला भनेर पिलरका लागि फलामका छटहरू छतको भुइँमा उभ्याइएका। दोकान अगाडि आइपुगे जन्ती। बेहुलाले टाइसुट, ढाका टोपी, चामलको रातो टीका, कालो चस्मा र धुबुकको माला लगाएको थियो। बेहुली घाममा टिलटिल टल्कने रातो घुम्टो ओढी भुइँतिर खोप्टेर बेहुलाको पछि पछि हिँड्दै थिइन्। जन्तीको अगाडि भारपेनी माइली र जीवन लाटा नाच्दै थिए। बिहे भोजमा यी दुई नहुँदा त खल्लो हुन्थ्यो। मैले दाहिने हात कम्मरमा लगाएँ र देब्रे हातले फलामको रड समाते। त्यसपछि मलाई थाहा भएन कसरी एकैचोटि जन्तीहरू मलामी भए। मसँग क्यारम बोर्ड खेल्ने भगते, मसिने, सोमे अनि तिमिल्सेना साहुले मेरो लास बोकेका थिए। मेरा हत्केलाका रेखाहरू बोरिकको सेतो धुलोले पुरिएका थिए। देब्रे हातमा फलामको रड समातेको दाग थियो। माथिल्लो गाउँको कल्पनाको तोङबा दोकानमा भगतेले भन्यो, how current लाग्दा त बा ठ्याक्कै गोविन्दले डान्स गरे जस्तो हुँदो रहेछ नि। मैले हाँस्दै भने, हा हा हा, हो र? सोमेले भन्यो, भाटाले त्यसको हातमा नहानेको भए त्यति बेला यमराजसँग डान्स गर्दै हुन्थ्यो यो रापे। मसिनेले पनि मुसाको जस्तो दाँत देखायो। युवा मेलामा लापा खेल्दा कचेटले लागेर टुक्रिएको थियो उसको अगाडिको एउटा दाँत। कति वर्षसम्म मैले उनीहरूको कुरा बुझिन। तोङबा तान्दै गएपछि उनीहरूले यो कुरा बिना सन्दर्भ कोट्याउँथे, करेन्टको कुरा गर्थे। एक दिन मैले सोमेलाई कल्पनाको दोकानमा तोङबा तान्न एक्लै डाके। एकचोटि तोङबामा पानी फेरेपछि मैले सोधेँ, आउ सोमे, त्यो भगतेले खालि किन करेन्ट र गोविन्दको डान्सको कुरा झिक्छ? म हुँदा मात्रै करेन्टको कुरा गर्छ कि म नहुँदा पनि गर्छ? सोमेले त्यो दिन मलाई सत्य कुरा बताए। बिहेको रमिता हेर्दा त्यो फलामको रड समात्दा तँलाई करेन्ट लागेको थियो नि। त्यो भगतेले भाटाले तेरो हातमा नहानेको भए त मर्थिस्। हाउ हो र? म अचम्मित भएँ। तैँले दाहिने हात कम्मरमा राखेर देब्रे हातले रड समातेको थिइस्, काम्न थालिहालिस्। हामीले सोच्यौं त नाचेको होला, तर भगतेको दिमागमा कताबाट तँलाई करेन्ट लाग्यो भन्ने कुरा आयो कुन्नी? कुनामा भाटा थियो, त्यो टिपेर तेरो हातमा हान्यो र फलामको रडबाट तेरो हात छुट्यो। सोमेले भन्यो, साउनी फेरि आधा प्लेट सिकुटी देऊ न। अनि त्यसपछि? त्यसपछि तैँले भगतेलाई कराते देखाइस् नि, अनि बेहोस भइस्। सोमेले यति भन्दा मैले सम्झे, त्यो दिन मलाई करेन्ट लागेको थियो। त्यही घटना पश्चात मैले अनौठा सपनाहरू देख्न थालेको थिएँ। तब प्रष्टसँग बुझे, मलाई छतमा फलामको रड समात्दा करेन्ट लागेको रहेछ र भगतेले मेरो हातमा भाटाले हानेर बचाएको रहेछ। त्यही कारण भगतेले करेन्ट र गोविन्दको डान्सको कुरा झिक्दो रहेछ। सोचे, मेरो प्राण बचाउने भगतेले मलाई गिल्ला गर्ने अधिकार राख्दछ। त्यो शुक्रबारको दिन स्कुलबाट भागेर हामी जंगलमा कालिजको गोठ खोज्न गएका थियौं। स्कुलको छेउमा ठूलो उत्तिसको रुख थियो। अघिल्लो हप्ता हामीले त्यहाँ कालिज बसेको देखेका थियौं। त्यो उडेर पारी भस्मे जंगलमा गएको थियो। हामीले सल्लाह गर्यौं, अर्को शुक्रबार भस्मे जंगल गएर कालिज समात्ने। कालिजलाई समात्नु जाँडको छोक्रा चाहिन्छ। त्यसको गुँडको छेउमा छोक्रा छर्नुपर्छ। छोक्रा खाएर मातेपछि उठ्न सक्दैन अनि जिउँदै कालिज समात्न पर्छ, मंगलेले भन्यो। जाँडको छोक्रा म बोक्छु, पञ्चमायाले भनिन्। त नजा, छोरी मान्छे भएर सिकार खेल्न सुहाउँदैन, हामीले भन्यौं। तिमीहरूभन्दा सुरो छु म। गुलेलीले चिललाई आकाशदेखि झारेको छु, के ठानेको, पञ्चमाया रिसाइन्। उसलाई पनि काली समात्ने कति रहर होला, मैले सोचे अनि उसलाई भने, लु त जाँडको छोक्रा लिएर आइज, तर कसैलाई नभन है। उसका साना आँखा खुसीले चम्किए। ग्याटिस म बोक्छु, सिरानीले सुरिँदै भन्यो। झुलो र चकमक म बोक्छु, मैले बाउको स्टिकोटको खल्ती सम्झाउँदै भने। भस्मे जंगलमा पुगेर हामीले कालिजको गोठ खोज्यौं। गोठ खोज्दा खोज्दा थकित भयौं। भोक लाग्यो, तिर्खा लाग्यो। पञ्चमायाले उन्युको जस्तो पात भएको एउटा बुट्टा भित्ताबाट उखेलिन्। त्यो पानी अमला रहेछ। पानी अमला खाएपछि तिर्खा त हरायो, तर भोकले आन्द्रा बट्यारिन थाल्यो। छोक्रा खाम, कालिज अर्कै जंगलमा गयो जस्तो छ, मंगलेले भन्यो। जाँडको छोक्राको बास्ना हरर चल्न थाल्यो। एउटा चप्लेटी ढुङ्गामा बसेर हामीले ग्वाम कि ग्वाम जाँडको छोक्रा खायौं। त्यसपछि के भयो मलाई सम्झना छैन। बिउजँदा एउटा गुफाभित्र हामी थियौं। हात खुट्टा लहराले बाँधिएको थियो। हाम्रो अगाडि सिबिहाङ काका आफ्नो छेपारीको मासु कर्दाले आफै काट्दै तराजुको एउटा पालामा राख्दै थियो। अर्को पालामा कालिज बसेको थियो। आफ्नो सबै मासु काट्दा पनि कालिजको वजन बराबर सिबिहाङको मासु भएन। छेउमा बसेको हुचिलले भन्यो, सिबिहाङ, तिमी साँच्चै दयालु रहेछौ। हामी त तिम्रो जाँच गर्न आएका थियौं। तिमी जाँचमा पास भयौ। तिमीलाई दुनियाँले पछिसम्म सम्झिरहनेछ। म इन्द्र हुँ र यो कालिज अग्नि हुन्। यो गुफाभित्र पञ्चतन्त्रको कथा कसरी आयो, यो देखेर हामी विस्मित भयौं। सिबिहाङ काकाको घर खोल्चाको छेउमा थियो। बिहान घामको किरण उत्तिसका रुखहरूले छेकिदिन्थे। घाम ढल्कँदै जाँदा मात्रै उसको घरमा पहेँलो घाम आइपुग्थ्यो। पाकेको कोदोको झुप्पा पहेँलो घामले सुन जस्तै देखिन्थ्यो। अनि असार साउनको झाडा पखालेले भर्खरै तङ्ग्रिएको सिबिहाङ पहेँलो घामको टकमा सुनको मूर्ति जस्तो सिकुवामा बसेर तल खोलातिर हेरेर बस्थ्यो, स्ट्याच्यु अफ थिङ्कर जस्तो। मैले लहराले बाँधेको आफ्ना हात खुट्टा फुत्काउन बल गरे, तर मेरो प्रयास निरर्थक भयो। देब्रे कानमा मंगलले फुसफुसायो, हाउ, मासु काटेर जोख्ने मान्छे त मेरो बाउ जस्तो छ नि। म डरले केही बोल्न सकिन। यतिन्जेल सिबिहाङ, कालिज र चिल गुफाको दृश्यबाट बिलाइसकेका थिए। अँध्यारोको बर्कोले हामीलाई छोपिसकेको थियो। पञ्चमाया अँध्यारो छिर्दै बोलिन्, कसरी निस्किने अब यो गुफाबाट? सास थुन्न आँट्यो। सिराने जोडले चिच्यायो। उसको चिच्याहाट गुफाभित्र बिलायो। मैले भने, तिमीहरूलाई थाहा छ हामी कसरी यो गुफाभित्र आयौं? पञ्चमाया बोलिन्, सायद बनझाक्रीले ल्यायो कि मंगलेको बाउले ल्याएको होला। अघि मंगलेको बाउ थियो होइन त? हाउ सिबिहाङ काका, हामीलाई बाहिर निकाल न हौ। अबदेखि स्कुलबाट भाग्दुङ्न, सिराने करायो। मैले भने, सिबिहाङ काकाले हामीलाई यहाँ कसरी ल्याउँछ? ऊ आफै आफ्नो मासु काट्दै तराजुमा जोख्दै थियो। हामी कसरी यो गुफाभित्र आयौं त्यो थाहा नपाई बाहिर निस्कन सकिँदैन, मैले थपे। म भोट माग्दै थिएँ। 8, 9 र 10 वडा सकाएर 7 नम्बर वडामा दिउँसो 3 बजेतिर झर्दै थिएँ। राति कोदोको खोले, गुन्द्रुकको झोल र पोलेको खोर्सानी खाएको थिएँ। पेट दुखेर आयो। बाटो छेउबाट कालीझार मुट्याएर म जंगलतिर छिरेको थिएँ। भुइँमा बसेर राति खाएको फ्याँके। गुन्द्रुकको पुच्छर झुन्डिएको अझै याद छ। त्यति बेलै परतिर एउटा गुफा देखेँ। त्यसपछि त थाहै भएन। एकैचोटि यस्तो हालमा बिउजे। सिरानेले भन्यो, हाउ, म त इस्कुसको जरा पो खन्दै थिएँ। ठुल्ठुलो खुम्ले किरा निस्किँदै थियो। खुम्ले किरा टिप्दै छिरबिरे भालेलाई दिँदै थिए। त्यति बेलै बाटो माझतिर खुम्ले तुम्बा लट्ठी टेक्दै आइपुग्यो। कति निकालिस् हौ इस्कुसको जरा भनेर सोध्यो तुम्बाले। सबै खुम्ले किराले सकाएछ तुम्बा भनेको थिएँ। के भनिस्, के च्याठा भनेर खुम्ले तुम्बाले लौरोले झटारो हान्यो। लट्ठीले मेरो टाउकोमा लागेको याद छ। त्यसपछि एकैचोटि यो गुफामा बिउजे, मंगलेले भन्यो।
म त मेरो बोजूसँग घुर्यानबारीमा खुर्सानीको बोटमा खरानी छर्कँदै थिएँ। बोजूले कथा भन्दै हुनुहुन्थ्यो। उहिले नै बारीको बीचमा रुखको ठुटा थियो रे। एक दिन जिजुबाजे आलु रोप्नलाई बारी खन्दै हुनुहुन्थ्यो रे। दिउँसो चिया खाजा खान बारी मास्तिरको कटमेरोको रुखको फेदमा उक्लिनु भएछ। त्यति बेला जंगलबाट एउटा दुम्सी कुद्दै आएर बारीको बीचमा भएको रुखको फेदमा ठोकी मरेछ। जिजु बोजूले दुम्सी पोलेर एक छाक टार्नु भएछ। त्यसपछि जिजुबाजेले भोलिबाट बारी खन्नु छाडेछ र दुम्सीलाई पर्खेर बस्न थालेछ। युग बित्यो, दुम्सी आएन। जिजुबाजे भोकै मर्नु भएछ। यो कथा सुनेपछि मलाई के भो थाहा भएन। यो गुफाभित्र बिउजिएको मात्रै थाहा छ, मैले भने। पञ्चमायाले भनिन्, मेरो आमाले भन्यो, चिलले चल्ला टिप्छ, डोकोले छोप। मैले आँगनमा आकाशतिर हेरेँ। चिल घुम्दै रहेछ। मैले मकैको च्याख्ला आँगनमा छर्केर माउ र चल्लाहरू बोलाएँ अनि डोकोले छोपे। त्यसपछि एकैचोटि यो गुफाभित्र यस्तो अवस्थामा बिउजिन पुगे। खुम्ले तुम्बाको छाती र ढाड डल्लो थियो। बृहस्पतिहाङ लिम्बू उसको खास नाम, तर छाती र ढाडमा डल्लो भएको कारण सबैले खुम्ले भनेर डाक्थे। मेरो बाउभन्दा जेठो भएकोले म खुम्ले तुम्बा भन्थे। हामी केटाकेटीहरूले खुम्ले भन्दा रिसाउँथ्यो। हाम्रो गाउँको स्कुलमा घन्टी बजाउने काम गर्थ्यो। हेड सर भन्नुहुन्थ्यो, तिमीहरू सिंगाने सिंगानीहरू घरको काम नगरी आयो भने तिमीहरू पनि खुम्ले तुम्बा जस्तै हुन्छौ। घरको काम नगरी आउने पञ्चमाया थिइन्। बेन्चमा उभ्याएर हेड सर सोध्नुहुन्थ्यो, त ध्वासीले सधैँ घरको काम किन गर्दैनस्? तँलाई स्कुलबाट निकालिदिउँ कि भोलिबाट घरको काम गर्छेस् हँ? पञ्चमाया मजेत्रो टोक्दै घोप्टो परेर भन्थिन्, घरको काम गरेर आएको सर। के के गरिस्? इस्कुस ताछेको, सिकुवा बढारेको, सुँगुरलाई चारो दिएको, पानी ओसारेको, धन्दा गरेको। तेरो सुँगुर कत्रो भयो, यो दशैंमा काट्छेस्? ठूलो भो सर। दशैंमा नकाट्ने, तिहारमा काट्ने। लु, मलाई एक धानी राखिदे। हेड सरले यसो भन्दा सबै खितिति गरेर हाँस्थे। पञ्चमाया लाजले अनुहार छोप्थिन्। पञ्चमायाले मलाई उसको घरमा फलेको आलुबखडा ल्याइदिन्थिन्। म उसलाई हेड सर कक्षाबाट निस्केपछि भन्थे, घरको काम भनेको गृह कार्य हो। अंग्रेजी सरले भन्छ नि होमवर्क, त्यो भनेको पो त। तैँले जस्तो घरको काम त म गर्दिन। कुखुराको खोर त खोल्दिन म। मेरो आमाले कति गाली गर्छ र पनि खोल्दिन। खटेरो लगा भन्छ, लगाउँदिन। दाउरा ल्याइदे भन्छ, ल्याउँदिन म त। अनि मलाई त थाहा छैन के गर्ने घरको काम। त्यो आठौं पाठको एक पन्ना लेखेर ल्याउने भनेको छ आज। भरे घर जाने बित्तिकै खातामा त्यो लेखेर राख। अनि स्कुलबाट फर्किने बित्तिकै म त घाँस काट्न जानुपर्छ। राति लेख्नुको लागि बत्ती छैन। यहीँ लेखेर जा उसो भए। अनि भोलि पनि आलु बखडा ल्याइदे ल। म पञ्चमायालाई भन्थे। यो गुफा जारिङ्गे गाउँको वडा नम्बर 7 र 8 को बीचको जंगलमा रहेछ। सिरानीको कुराले यति चाहिँ अनुमान गर्यौं हामीले। यदि त्यही गुफा हो भने राति यो गुफाको छानामा तारामण्डल पनि देखिन्छ। 2007 सालमा बन्दुकेहरू यही गुफामा बसेका थिए। 36 सालमा यो गुफाभित्र बहुदलीय नेता कार्यकर्ताहरू लुकेका थिए। 46 सालमा पनि राजनीतिक नेता कार्यकर्ताहरूले यही गुफामा लुकेर सशस्त्र आन्दोलन गरे। 52 सालमा जनसेनाहरू पनि यही गुफामा लुकेर जनयुद्धमा सरिक भए। यदि यो जरिङ्गेको गुफा हो भने यो ऐतिहासिक गुफा हो। हामी 36 र 46 सालको बीचमा थियौं। यो गुफामा वनमान्छे बस्छ भनेर तर्साउँथे हामीलाई ठूला बडाले। लट्टे झाँक्री थियो हाम्रो गाउँमा एकजना। ऊ भन्थ्यो, वनझाँक्रीले उसलाई यही गुफामा 6 महिना राखेको अरे। बिहान बेलुकी गडेउलो मात्रै खान दिन्थ्यो रे। मैले भने, हाउ, यो गुफामा त लट्टे झाँक्रीलाई बनझाँक्रीले विद्या सिकाएको भन्थ्यो। हामीलाई पनि विद्या सिकाउन बनझाँक्रीले ल्याएको त होइन? हाम्रो अगाडि गुफाको भित्तामा फेरि आकृतिहरू सलबलाउन थाले। हाम्रो पछिल्तिर कसैले आगो फुकेर छायाहरू प्रक्षेपण गरे झैं लाग्थ्यो। लुती बोजू आँगनमा घाम तापेर बसेकी थिइन्। बोजू हौ, मैले जोडले बोजूलाई डाकेँ। छोरा बुहारी नाति नातिना सबै मधेस रे। मलाई यो घर छोडेर जानु मन लागेन। अब कति बाँच्छु होला र? लुती बोजूले भनिन्, पिँडालु सुटुनी उसिनी खान्छु, पानी ल्याउन मात्र गाह्रो लाग्छ कि अरू काम त सबै आफै गर्न सक्छु। बरु एक जर्किन पानी ल्याइदिई राखेर जा है। आँगनको छेउमा जुठेल्नी थियो। त्यहाँ 5 लिटर पहेँलो जर्किन थियो। जर्किनको खास रंग सेतो थियो, तर कुवाको धमिलो पानी बोक्दा बोक्दा पुरानो भएर पहेँलो देखिन्थ्यो, सुनकै जर्किन जस्तो देखिने। अनि कि बोजू, तपाईँलाई राति एक्लै यो घरमा सुत्न डर लाग्दैन? मैले सोधेँ। मसित सुन चाँदी धन दौलत भए पो डराउनु। 2 बेटे चाँदीको एउटा मोहर थियो, तेरो बाजेले दिएको, त्यो पनि मधेस जानेहरूले लगे। होइन हौ, भूतको डर लाग्दैन कि भनेर सोधेको। आफ्नो बाटो हिँड्छन् भूत प्रेत त, तिनीहरूसित किन डराउनु? तर अस्तिको दिन दैलोमा टाउको ठोकिएदेखि आँखा धमिलो धमिलो हुँदैछ। मोतीबिन्दुले पो भेट्यो कि भन्छु। बोजू, दैलोमा टाउको ठोकिँदा तपाईँको मस्तिष्कको नसा च्यापियो होला। आँखा मस्तिष्कको झ्याल हो नि।
मास्ती भनेको के हो? मास्ती होइन, मस्तिष्क। मस्तिष्क भनेको गिदी हौ बाजु। सेतै कपाल फुलेकी, हड्डी र छाला मात्रै। तिगेन जोङ्ना यस्तै थिइन् कि त? मैले जर्किन र बटुको उठाएँ र फर्दाल दगुरे कुवातिर। हाम्रो गाउँमा पानीको साह्रै दुःख। बिहान 3 बजेतिर मात्रै सङ्लो पानी भेटिन्छ। दिउँसो र बेलुकी त पानी भर्नेहरू र गाईबस्तुले धमिलो बनाइहाल्छन्। कुवा अलि परतिरको खोल्सा छेउमा थियो। कुवामा बटुकाले बिस्तारै पानी उघाएर भर्न थाले। म पानी बोकेर ठाउँ ठाउँमा बिसाउँदै लुती बोजूको घरमा आइपुगे। लु बोजू पानी। अनि के तपाईँलाई थाहा छ गुफाबाट कसरी निस्कने? किनभने सिरानी, मंगले, पञ्चमाया र म गुफाभित्र फसेका छौँ। कसकसले हाम्रो हातखुट्टा बाँधेर हामीलाई गुफामा थुनेको छ। भगवान पुकार नाति, बोजूले भन्नुभयो। कुन भगवान पुकार्ने बोजू? मैले सोधेँ। तेरो आफ्नो भगवान पुकार। मेरो आफ्नो भगवानै छैन। भगवानै बिनाको तँ कसरी मान्छे भइस्? तेरो आमाको जे भगवान, तेरो पनि त्यही भगवान। बोजूले यति भन्दा मैले कुरा बुझिहालेँ। यति भनेर लुती बोजू पनि बिलाउनु भयो। गुफामा फेरि अन्धकार छायो। हे आमा, हामीलाई यो गुफाबाट निकाल्नुहोस्, मैले आमालाई पुकारे। अनि सिरानी, मंगले र पञ्चमायालाई पनि भने, हौ साथी हो, तिमीहरू पनि आफ्नो आमालाई पुकार्नु। हाम्रो आमाले हामीलाई यो गुफाबाट निकाल्नुहुन्छ। मेरो आमा त मलाई थाहा छैन, म जन्मिने बित्तिकै मरे अरे, सिरानीले भन्यो। मेरो आमा पनि पोहोर बित्नुभयो। मेरो आमा त कानै सुन्नुहुन्न, मंगलेले भन्यो। आमा कहिले पनि मर्दैन। आमा कहिले पनि बहिरो र अन्धो हुँदैन। मनदेखि पुकार। आमा जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि आफ्नो सन्तानको पुकार सुन्नुहुन्छ। आमालाई पुकार। आमा हौ, आमा हौ, हामीले आमाको हजार पुकार गरिरह्यौँ। आमा प्रकट हुनुभयो। हाम्रो अवस्थाबारे उहाँ जानकार हुनुहुँदो रहेछ। दुखी हुँदै भन्नुभयो, यो गुफामा ल्याएको मैले हो। यो गुफाबाट निस्कनु तिमीहरूले लामो यात्रा गर्नुपर्छ। कस्तो लामो यात्रा आमा? हामीले सोध्यौँ। कुवाको भ्यागुतोले महासागरको यात्रा गरे जस्तै। त्यो कथा सुनेका छौ? महासागरमा बस्ने भ्यागुतो र कुवामा बस्ने भ्यागुतोको दोस्तीको कथा। एक दिन कुवामा बस्ने भ्यागुतोले महासागरमा बस्ने भ्यागुतालाई भनेछ, हेर, यो कुवाको एउटा कुनाबाट अर्को कुनामा पुग्दा म थकित हुन्छु। यो कुवा यति ठुलो छ अनि कति गहिरो छ भने म माथिदेखि हाम फाल्दा पनि फेद भेट्टाउन सक्दिनँ। के तिम्रो महासागर मेरो कुवा जत्रो ठुलो र मेरो कुवा जत्रो गहिरो छ? तब महासागरको भ्यागुतोले आफै आएर महासागर हेर्न निम्तो दिएछ। एक दिन महासागर हेर्न कुवाबाट निस्केर खोल्सामा, खोल्साबाट निस्केर खोलामा, खोलाबाट निस्केर नदीमा पुगेछ र नदीलाई पछ्याउँदै कुवाको भ्यागुतो महासागरमा पुगेछ। महासागर देखेर कुवाको भ्यागुतो छक्कै परेर भुँडी फुटेर मरेछ। तिमीहरूले यस्तै यात्रा गर्नुपर्छ, तर कुवाको भ्यागुतो जस्तो छक्कै परेर मर्नु हुँदैन। आमा, महासागरको कछुवाले आकाशको टाउको देखेर मूर्छा परेको कथा पनि सुनाउनुहोस् न, अनि हामी यो यात्रामा निस्कन्छौँ, हामीले भन्यौँ। तर आमा उज्यालोसँगै विलीन हुनुभयो। मैले भने, हेर, मुन्धुममा सुसुबेन लालावेनले मृग खेद्दै गयो। त्यो सुनको मृग थिएन, एउटा सामान्य मृग थियो। मृगलाई भोगको लागि खेदेको थियो सुसुबेन लालावेनले। रामायणमा रामले खेदेको मृग सुनको मृग थियो, लालचको मृग थियो, छल र षड्यन्त्रको मृग थियो। आम्बु, मुन्दुम भोगको कथा हो त? मुन्दुम भोग, रोग र शोकको कथा हो। हामी यहाँबाट हिँड्न सुरु गरौँ, मैले भने। भोक, रोग र शोकको कुरा त बुद्धले नै भनिसकेको हो नि। मुन्दुमको कुरा बुद्धभन्दा धेरै हजार वर्ष अगाडिको कुरा हो, मैले भने। हौ, उहिले पृथ्वीबाट 12वटा घाम लागेको कुरा कसरी पत्याउने? मुन्दुममा त यस्तो पनि लेखेको रहेछ, मंगलेले सोध्यो। 12वटा घाम त अहिले पनि लाग्छ अरब देशमा। उहिले पृथ्वी एकदमै तातो थियो भन्ने कुरा त विज्ञानले पनि भन्छ। मुन्दुम साहित्य हो। पृथ्वीमा अत्याधिक गर्मी थियो भन्नलाई मुन्दुमको रचयिताले 12वटा घामको बिम्ब बुने, मैले भने। हे हे हे, अनि दुम्सीले 11वटा घाम बाँसको टुप्पोमा चढेर आफ्नो काँडाले फुटायो भनेको चाहिँ के हो? सिरानीले अनपत्यार मान्दै सोध्यो। घामको प्रचण्ड गर्मीबाट बाँच्न त्यो बेला मान्छेले बाँसघारीमा दुम्सीले जस्तै दुलो खनेर बसे भन्न खोजिएको हो। मुन्दुम, वेद, इलियाड, ओसिडी, रामायण, महाभारत, बाइबल, कुरान यी सबै साहित्य हुन्। मानव विकास क्रमको इतिहास पनि हुन्, मैले भने। अनि मुन्दुम चाहिँ कसले रचना गर्यो त? सिरानीले सोध्यो। प्रथम साम्बा हुन् मुन्दुमका रचनाकार। उनले कथा बुने, कथा फलाके। उनले सिकाए फोदाङबा फोदाङमाहरूलाई। यो क्रम चल्दै आयो र मुन्दुमहरू स्मृतिमा मात्रै संग्रह भयो। स्मृतिमा मात्रै राख्दा यो लोप हुन्छ, लेखेर राखौं भन्ने साम्बाहरू निस्किएनन्। लेखेर राखेको भए मुन्दुमहरू पनि उपनिषद जस्तो दर्शनशास्त्र हुन्थ्यो होला, मैले भने, जन्मिनुभन्दा अगाडि, जन्मेपछि बाँचुन्जेल र मरेपछि गरिने कर्मकाण्ड मात्रै होइन र मुन्दुम? मुन्दुमलाई दर्शनशास्त्रतिर लान मिल्छ? हैट, बौला जस्तो कुरा नगर है, सिरानीले भन्यो। हेर, यो गुफाबाट जसरी पनि निस्किनु छ हामीले। यो गुफा त विश्वास र मान्यताहरूको गुफा हो। जब तक पुरानै विश्वास र मान्यताहरूमा रहिरहन्छौँ, तब तक यो गुफाबाट मुक्ति सम्भव छैन। त्यसो र मुन्दुममा दर्शन खोज्नुपर्छ हामीले। यो सृष्टि एकै दिनमा बनाएको भन्दैन मुन्दुमले, धेरै पुस्ताहरू खर्चेर बनेको भन्छ। बाइबलले 7 दिनमा एउटै ईश्वरले बनाएको अरे, कुरानले 8 दिनमा बनाएको अरे, मैले भने। हामीलाई भोक तिर्खा लाग्यो। हामी खोला मासतिर आइपुगेका थियौँ। मङ्गलेले भन्यो, हाउ, खोला तरेपछि चिया दोकान आउँछ कि, त्यहाँ खाजा खाम ल। भुँडीमा मुसा कुद्न थाल्यो हौ। हामी चारजना खोपडीमा धारणाहरूको गुफा बोकेर हिँडिरहेका थियौँ। पञ्चमायाले भनिन्, मलाई त कस्तो चटपटेको याद आयो। चटपटे त पाइँदैन होला, तर चाउचाउ मोलेर खाँदा हुन्छ, सिरानीले भन्यो। चाउचाउ त थिएन दोकानमा, ग्लुकोज बिस्कुट थियो। सडिन लागेको त्यही किन्यौँ। बिस्कुटबाट मट्टीतेल र पसिनाको हल्का गन्ध आइरहेको थियो, तर पनि साह्रै नै मिठो रहेछ। हामीले फिका चियामा चोप्दै खायौँ। मङ्गलेले गिजाबाट टाँसिएको बिस्कुट औँलाले सारेर खायो। छ्या, पञ्चमायाले भनिन्। पञ्चमायाले छ्या भन्दा उसको नाकमा मुजा पर्यो। उसका फुटेका गालामा कालो मसिना टिकटिके कोठीहरू थिए। ती कोठीहरू हेर्दा मलाई पञ्चमाया साह्रै राम्री लाग्थिन्। जाडोले गाला त हामी सबैकै फुटेका थिए, तर उसका फुटेका गालाहरू बुट्टा भरे जस्तै लाग्थ्यो, छौँ छौँ लाग्थ्यो। हामी स्कुल छुट्टी भएर गुराँसको फूल खान जान्थ्यौँ। गुराँस खाइसकेपछि लाली गुराँसले रङ्गिएको उसको ओठ छौँ छौँ लाग्थ्यो। उसले मलाई घरको काम सिकाइ माग्थिन्, म उसलाई आरु बखडा ल्याइ माग्थेँ। पञ्चमायाका साथीहरू थिए सञ्चरानी, मुजिग्ना र हारबोती। उनीहरूले मेरो र पञ्चमायाको कुरा काट्थे। सुरुमा त रिसाए, अलि पछि लाज लाग्न थाल्यो। एक साल मदन मेला भर्न म आठ राईको संक्रान्ति पुगे। मेलामा मलाई पञ्चमायाको याद आयो र मैले कसैले थाहा नपाउने गरी नङ पालिस किने उसको लागि। हारबितीले यो कुरा स्कुलभरि फिजाएकी थिइन्। हाम्रो उमेर छिप्पिँदै थियो कि त। पञ्चमायालाई नदेखेको दिन आकाश धुम्मिए झैँ लाग्थ्यो। कति कुराहरू भन्छु भनेर रातभरि सोच्थे, तर दिनमा उसँग भेट्दा सोचेका कुराहरू भन्नै सक्दैनथे। राति रेडियोमा त्यस्तै गीत बज्थ्यो, मनको कुरालाई बाँधी नराख, गाँठो परिजाला झट्टै फुकाइदेऊ। यो गीत पञ्चमायाले नै गाए जस्तो लाग्थ्यो। कल्पना जस्तो मिठो त भोक पनि हुँदैन। मंगले साउदी अरबमा मरेछ। सिरानी मोटरसाइकल दुर्घटनामा मरेछ। मर्नु भनेको के? सास फेर्न छाड्नु कि एउटा रूपबाट अर्को रूपमा जानु? अजर, अमर र अविनाशी त अणु पनि नहुँदो रहेछ। ब्ल्याक होलमा छिरेपछि त्यो अणु पनि इलेक्ट्रोन र प्रोटोनहरूमा टुक्रा टुक्रा भएर मर्दो रहेछ। प्रोटोन पनि क्वार्कहरूमा टुक्रै टुक्रा भएर मर्दो रहेछ। हामी मान्छे पनि टुक्रिँदै जाँदा त्यही क्वार्क हुन्छौँ। तब म इलाम झरे। पञ्चमायालाई ताप्लेजुङको केटोले बिहे गरेर लगेछ। 72 सालको महाभूकम्पले पनि भत्काउन नसकेको जारिङ्गे गाउँको गुफा युगौं युगदेखि हाम्रो मस्तिष्कमा छ। हामी यही गुफाभित्र बाँचिरहेका छौं, मरिरहेका छौं। कथा गुफा, कथाकार हाङयुग अज्ञात। लागौं अर्को कथातर्फ। शीर्षक रहेको छ बोल्ने गुफा, कथाकार उमाशंकर द्विवेदी। कुनै वनमा खरनखर नामक एउटा सिंह बस्दथ्यो। एक दिन भोकले आकुल व्याकुल भएर शिकार गर्नको लागि जनावरहरूलाई खोज्न यताउति भौतारिँदा पनि साँझसम्म कुनै जनावर फेला पर्न सकेन। सूर्यास्त भइसकेपछि उसले कुनै जनावर बस्ने एउटा रित्तो गुफा देख्यो। यस गुफाभित्र लुकेर बस्दा यसमा बस्ने जनावर रात परेपछि बास बस्न निश्चय नै आउला र त्यो जनावर आएर गुफाभित्र छिरेपछि त्यसलाई मारेर खाई भोक मेट्नु पर्ला भन्ने दाउमा सिंह त्यस गुफाभित्र छिरी शिकार ढुकेर बस्यो। रात परेपछि त्यस गुफाभित्र बस्ने दधिपुच्छ नाम गरेको एउटा स्याल आयो। गुफाको ढोकामा गएर हेर्दा त्यहाँ सिंहको पदचिन्ह देखा पर्यो। गएको पदचिन्ह त देखिन्थ्यो, तर फर्केको पदचिन्ह देखा परेन। यो देखेर सिंह भित्रै नै छ भन्ने कुराको लख काटी स्याल निकै अत्तालियो। स्याल मनमा नै सोच्न थाल्यो, हरे, आज त ठहरै पर्नेवाला थिएँ। सिंह भित्रै छ कि गइसक्यो, केही ठेगान छैन। अब के गरौँ? यति सोचेर ऊ गुफाको ढोकामा गई अचानक हे गुफा, हे गुफा भनेर दुईचोटि कराएर चुप लाग्यो। भित्रबाट कुनै किसिमको प्रत्युत्तर नआएपछि फेरि कराएर गुफासित सोध्यो, अरे गुफा, हामी बीचमा भएको शर्त तिमीले बिर्स्यौ कि क्या हो? शर्त बमोजिम म बाहिरबाट आएपछि तिमीलाई बोलाउने तथा प्रत्युत्तरमा तिमीले पनि मलाई बोलाउने भन्ने कुरा भएको थियो। शर्त बमोजिम मैले तिमीलाई बोलाएँ, तर तिमीले मलाई बोलाएनौ। अत म आज राति अन्य कुनै गुफामा गई बास बस्नेछु।
गुफाभित्र लुकेर बसिरहेको सिंहले स्यालको कुरा सुनेर मनमा नै सोच्यो, ओहो, यो गुफा स्याल आएर बोलाउँदा उसलाई पनि बोलाउने गर्दथ्यो, तर आज म यहाँ बसिरहेको हुनाले मेरो डरले भयभीत भएर उसलाई बोलाइरहेको छैन। अत यस्तो स्थितिमा यदि त्यस स्याललाई प्रत्युत्तर दिएन भने ऊ साँच्चीकै अन्य गुफामा गई बस्नेछ र म भोकै बस्नुपर्नेछ। फेरि मैले आफ्नो स्वरमा कराएँ भने ऊ आवाज चिनेर भयभीत भई भाग्नेछ। त्यसैले मैले छद्म आवाजमा त्यस स्याललाई प्रत्युत्तर अवश्य नै दिनुपर्छ। यति कुरा विचार गरेर सिंहले सकेसम्म आफ्नो स्वर बिगारी स्याललाई बोलाउन थाल्यो। सिंहले जस्तोसुकै स्वर बिगारेर कराउँदा पनि स्यालले सिंहभित्रै बसिरहेको कुरा थाहा पायो। सिंहको आवाज सुनेर वनका अन्य प्राणीहरू पनि भयले त्रसित भए। स्याल पनि त्यहाँबाट कुलेलाम ठोक्यो। जुन मानिसले पहिलेदेखि नै विचार गरेर कामको आरम्भ गर्दछ, त्यो सकुशल रहन्छ तथा जसले विचार नगरेर कार्य आरम्भ गर्दछ, पछि त्यसले पछुताउनु पर्दछ। यस प्रकार बुद्धि चातुर्यले स्यालको ज्यान जोगियो। दर्शक तथा श्रोतावृन्द, आजका यी दुईवटा कथाहरू के कस्ता लागे, कृपया कमेन्ट गर्नुहोला। लागौँ हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा सोधिएको गाउँखाने कथा रहेको छ, बाहिर बोक्रो भित्र खोक्रो, गालामा छ लाली, त्यो गालामा थप्पड दिए बज्छ मिठो ताली, के हो? यसको सही उत्तर रहेको छ मादल वा डम्फु पनि भन्न सकिन्छ। तबला पनि सही उत्तर रहेको छ। अब लागौँ आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, हेरे दुईटा नहेरे एउटा के हो? प्रश्न एकपटक फेरि, हेरे दुईटा नहेरे एउटा के हो? यस प्रश्नको उत्तर तपाईंलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। मधु देउजाज्यू लेख्नुहुन्छ, जमिन सर, हजुरको आवाज एकदमै मिठो छ। मैले धेरै पहिला कालो गुफा सुनेको थिएँ। यदि सम्भव भए कालो गुफा हजुरको आवाजमा सुन्न मन छ सर भन्नुहुन्छ। मलाई उक्त कथा उपलब्ध भएन। म कुनै दिन उपलब्ध भएमा अवश्य वाचन गर्नेछु। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, मिठो कथा मिठो स्वरमा सुन्न पाइयो, सुनमा सुगन्ध भयो, हजुरलाई धन्यवाद जमिन सर भन्नुहुन्छ। धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू सुनेर एकदमै खुसी लाग्यो। हामी सब श्रेष्ठ परिवारजनलाई नै हस् भन्नुहुन्छ। धन्यवाद। सोम तामाङज्यू लेख्नुहुन्छ, नाइस कलेक्सन। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, really nice story, thank you Jamin sir भन्नुहुन्छ। धन्यवाद। प्रतिमा लावतीज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, हजुरको भोइसमै जादु छ, सुनिरहँ जस्तो भन्नुहुन्छ। धन्यवाद। युजर आरटीज्यू लेख्नुहुन्छ, धन्यवाद जमिन सर, आज पनि अति मिठो स्वरमा हजुरको कथा सुन्न पाउँदा निकै खुसी लागेको छ, तर समयको कारणले गर्दा हजुरको 2 दिनको कथा सुन्न पाइन, तर आज 2 दिनको समयपछि फेरि हजुरको कथा सुन्न पाउँदा निकै रमाइलो लागेको छ। अनि आजको प्रश्नको उत्तर चाहिँ मादल हो सर भन्नुहुन्छ, सही उत्तर। कालीश्रीज्यू लेख्नुहुन्छ, very very nice dear sir। त्यसै गरी सुषमा मोटु मगरज्यू लेख्नुहुन्छ, म त खाना बनाउँदा, खाँदा, भाँडा कपडा धुँदा हजुरको यो कथा सुनेर मात्र काम गर्छु, नत्र त जाँगरै आउँदैन भन्नुहुन्छ। धन्यवाद। संगीता राईज्यू लेख्नुहुन्छ, राम्रो जानकारी हजुर, धन्यवाद भन्नुहुन्छ। धन्यवाद। कपिल वस्तु भ्लगरज्यू लेख्नुहुन्छ, मलाई हजुरको सबै भिडियो राम्रो लाग्छ भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी जङ्गे जङ्गेज्यू लेख्नुहुन्छ, thank you हजुरलाई यो कथा ल्याउनु भएकोमा भन्नुहुन्छ। धन्यवाद। श्यामकुमार श्रेष्ठज्यू लेख्नुहुन्छ, ज्वजलपा दाई, अमेजिङ, तपाईँको भोइस साह्रै राम्रो, कथा आजको आन्सर मादल हो भन्नुहुन्छ, सही उत्तर। शिवराज अर्यालज्यू लेख्नुहुन्छ, शिवराज अर्जेल, the one at the Nevada भन्नुहुन्छ। त्यसै गरी विशाल दलामी भ्लगज्यू लेख्नुहुन्छ, लभ you दाजु, आजको पनि कथा दामी छ, तपाईँको भोइस सुन्दा रमाइलो लाग्छ दाजु भन्नुहुन्छ। धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुहुन्छ। त्यसै गरी अमित लामाज्यू लेख्नुहुन्छ, आजको आन्सर चाहिँ डम्फु हो कि सर भन्नुहुन्छ। यसलाई पनि सही उत्तर मान्न सकिन्छ। त्यसै गरी सुन्दर आवासज्यू लेख्नुहुन्छ, म तपाईँको नियमित रूपमा सुन्ने श्रोता हुँ दाइ, मलाई तपाईँको कथा र वाचन शैली साह्रै राम्रो लाग्छ, त्यसैले म काम गर्दै कथा सुन्दै गर्दछु। आजको उत्तर चाहिँ बादल होला दाइ भन्नुहुन्छ। कमेन्टको लागि धन्यवाद। त्यसै गरी प्रकाश पिकेज्यू लेख्नुहुन्छ, आजको गाउँखाने कथाको आन्सर मौरीको घार हो कि सर भन्नुहुन्छ। कमेन्टको लागि धन्यवाद। बलराम छेत्रीज्यू लेख्नुहुन्छ, मादल हो आजको आन्सर भन्नुहुन्छ, सही उत्तर। त्यसै गरी समी तामाङज्यू लेख्नुहुन्छ, मादल सही उत्तर। शिवराज अर्यालज्यू लेख्नुहुन्छ, गुड पठाउनु है भन्नुहुन्छ उहाँले नै। धादिङको शिवराज गुड न्युज भन्नुहुन्छ। त्यसै गरी दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ तपाईंलाई आजको कथा के कस्तो लाग्यो कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।